माननीय सभामुखज्यू, कर्णाली प्रदेशको भाग्य र भविष्य फैसला गर्ने आउँदो आर्थिक वर्ष 82-83 वर्षको आय र व्ययको प्रस्तावित बजेटको साधारण छलफलमा समावेश भएका छौँ। छलफलको सुरुवात गर्नु पूर्व मैले एउटा कुरा स्मरण गराउन चाहन्छु सभामुख महोदय। योभन्दा पहिले दुईटा कार्यक्रमहरू अथवा चाहिँ सदनमा छलफल भएको थियो। बजेट प्रस्तुत हुनुभन्दा पहिले अथवा नीति कार्यक्रमभन्दा पहिले सिद्धान्त र प्राथमिकताको विषय, त्यसपछि नीति तथा कार्यक्रमको विषय। यो दुईटै विषयमा मैले एउटा कुरा राखेको थिएँ कि कर्णाली प्रदेशको समस्या अथवा मुख्य दुश्मन गरिबी हो भने हामी दलीय नेताहरू एकै ठाउँमा केन्द्रित भएर सर्वसम्मत ढङ्गले पास गरौँ, एउटै नीति बनाएर अगाडि बढौँ, प्रयास गरौँ, परम्परा परम्परा मात्रै नभनौँ, विपक्षले धारे हात लगाइरहनु पर्ने, सत्तापक्षले काही च्यापेर हिँडिरहनु पर्ने, जनताका आशा भरोसामा कहिल्यै पनि प्रगति नहुने, यो बाटोमा करिब करिब अलिकति विकास गर्न सकिन्छ कि प्रयास गरौँ भनेर मैले यहीँबाट निवेदन गरेको थिएँ सभामुख महोदय। तर त्यसको ठिक विपरीत कर्णाली प्रदेशको इतिहासमा राति 12 बजे बजेट भाषण हुने अवस्था आइपुग्यो। बजेट भाषण भइसकेको 11औं दिनमा सम्बन्धित विषयमा छलफल हुने अवस्था आइपुग्यो र त्यो पनि बडो मुस्किल मुस्किल लिएर प्रतिपक्ष दल लचक भएको कारणले पनि यहाँसम्म आइपुग्ने अवस्था बन्यो। अब हामी के भन्न सक्छौँ? हामीले प्रतिपक्षीहरूले आलोचना गरेका कुराहरूले र सत्तापक्षले यो बजेट सबभन्दा राम्रो छ भनेकै कारणले हाम्रा युवाहरू, विदेशी युवाहरूको लस्करलाई रोक्न सक्ने अवस्था हुन्छ कि हुँदैन? हाम्रो गाउँमा भएको जनजीवनको जनजीविकामा केही परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ? या बजेटको संरक्षण र बजेटको आलोचना यही मात्रैले समृद्धिको लक्ष्य अथवा कर्णालीको मुख्य प्रतिपक्षको विषयमा सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? सभामुख महोदय, मलाई लाग्छ धेरै सक्ने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले त्यो प्रक्रियामा नै मेरो असहमति भएको हुनाले मैले यो विषयगत छलफलमा अथवा त्यहाँ हरेक दफामा म प्रवेश गरेर चाहिनँ सभामुख महोदय। यहाँ हाम्रा प्रतिपक्ष।